जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु मिनानो निहोङ्गो लेसन 19 को खाइवालाई नेपालीमा सजिलो तरिकाले लिएर। यसअघि मैले तपाईहरुको लागि मिनानो निहोङ्गो लेसन 1 देखि 18 सम्मको खाइवाको भिडियो बनाएर राखिसकेको छु। तपाईहरुले लेसन 1 देखि 18 सम्मको खाइवाको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज भने हामी लेसन 19 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नेछौँ। लेसन 19 को खाइवाको टपिक्स रहेको छ दाइएत्तो वा आसिता कारासिमास। दाइएत्तो वा आसिता कारासिमास भनेको चाहिँ डाइटिङ भोलिदेखि गर्छु भनेको है। हाम्रो टपिक चाहिँ के रहेको छ त? डाइटिङ भोलिदेखि गर्छु भन्ने चाहिँ हाम्रो टपिक्स रहेको छ। र यो खाइवाको स्टार्टिङमा चाहिँ मिन्ना भनेको छ। मिन्ना भनेको चाहिँ सबैजना भनेको है। तपाईँले चाहिँ बुकमा हेर्नुभयो भने यो चाहिँ एउटा पार्टीमा भएको कुराकानीलाई चाहिँ समेटेको छ। सबैभन्दा पहिले चाहिँ मिन्ना भनेर राखेको छ, सबैजना भनेको हो। र यहाँ चाहिँ मिन्ना भनेर खानपाई भनेको छ। खानपाई भनेको चाहिँ चेस भनेको है। हामी पार्टीमा गएको बेला अथवा कप वाइनहरू खाँदै हुन्छौँ अथवा केही कुराहरू खाँदैछौँ र साथीसँग चाहिँ चेस गरौँ भन्छौँ नि, हो त्यही हो है। जापानिज भाषामा चाहिँ चियर्सलाई चाहिँ खानपाई भन्छ है, याद गर्नुहोला। र खानपाई गरिसकेपछि त्यस पश्चात मात्सुमोतो योसिकोले चाहिँ के भनेको छ भन्दाखेरि मारियासान आमारी ताबेमास्ने, मारियासान आमारी ताबेमास्ने भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि मारियाजी धेरै खानु भएन नि है भनेर चाहिँ भनेको है। मात्सुमोतो योसिकोले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मारियासान आमारी ताबेमास्ने भनेको छ। मारियाजी धेरै खानु भएन नि है भनेर चाहिँ भनेको छ। त्यस पश्चात मारियाले के भनेको छ हेरौँ। ए किनौकारा दाइएत्तो हो सितेइमास। ए किनौकारा दाइएत्तो हो सितेइमास भनेको चाहिँ के भन्दाखेरि हो मैले हिजोदेखि चाहिँ डाइटिङ गरिरहेको छु भनेको चाहिँ, माथि चाहिँ धेरै कुरा खानु भएन नि है भनेर चाहिँ मात्सुमोतो योसिकोले चाहिँ भनेको थियो। र त्यस पश्चात चाहिँ मारियाले के भन्यो भन्दाखेरि ए किनौकारा दाइएत्तो हो सितेइमास, हो मैले चाहिँ हिजोदेखि डाइटिङ गरिरहेको छु भनेर चाहिँ मारियाले भनेको छ। मारियाले चाहिँ यो भनिसकेपछि मात्सुमोतो योसिकोले चाहिँ के भनेको छ हेरौँ। सो देशका वातासिमो दाइएत्तो हो सिता कोतो गा आरिमास। सो देशका वातासिमो दाइएत्तो सिता कोतो गा आरिमास भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि साँच्चै मैले एकपटक डाइटिङ गरेको अनुभव छ भनेको छ है। मात्सुमोतो योसिकोले चाहिँ के भन्यो त मैले पनि एकचोटि डाइटिङ गरेको अनुभव छ भनेर भनेको छ। त्यस पश्चात मारियाले के भनेको छ हेरौँ। दोन्ना दायत्तो देशका, दोन्ना दायत्तो देशका भनेको चाहिँ के भन्दाखेरि कस्तो डाइटिङ गर्नुभयो भनेर चाहिँ भनेको छ है। अघि चाहिँ मात्सुमोतो योसिकोले चाहिँ के भनेको थियो त मैले नि डाइटिङ गरेको अनुभव छ भनेको थियो। त्यस पश्चात चाहिँ मारियाले चाहिँ कस्तो डाइटिङ गर्नुभयो भनेर चाहिँ मात्सुमोतो योसिकोलाई चाहिँ भनेको छ। त्यस पश्चात मात्सुमोतो योसिकोले चाहिँ के भनेको छ हेरौँ। माइनिची रिङ्गो दाके ताबेतारी ताकुसान नोन्दारी सिमासिता। माइनिची रिङ्गो दाके ताबेतारी ताकुसान नोन्दारी सिमास्ता भनेको चाहिँ के भन्दाखेरि मैले चाहिँ हरेक दिन स्याउ मात्र खाने र धेरै पानी पिउने गर्थेँ भनेको छ है। कस्तो खालको डाइटिङ हो भनेर चाहिँ मारियाले सोधेको थियो। र मात्सुमोतो योसिकोले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मैले चाहिँ हरेक दिन स्याउ मात्र खाने र धेरै पानी पिउने गर्थेँ भनेर चाहिँ भनेको छ। त्यस पश्चात फेरि मात्सुमोतो योसिकोले चाहिँ के भनेको छ हेरौँ। देमो मुरिना दाइएत्तो वा खारादानी एकुनाइ देशने भनेको छ। के भनेको भन्दाखेरि चाहिँ तर अत्याधिक डाइटिङले शरीरलाई राम्रो गर्दो रहेनछ भनेर चाहिँ भनेको छ है। मात्सुमोतो योसिकोले चाहिँ अत्याधिक डाइटिङले चाहिँ शरीरलाई राम्रो गर्दैन भनेर चाहिँ भनेको छ।
त्यस पश्चात मारियाले के भनेको छ हेरौँ। सोदेस्ने, सोदेस्ने भनेको चाहिँ हो ठिक भन्नुभयो भनेर चाहिँ भनेको है। सोदेस्ने भनेको चाहिँ हो ठिक भन्नुभयो भनेर चाहिँ भनेको हो। त्यस पश्चात मात्सुमोतो योसिकोले के भनेको छ भन्दाखेरि मारिया सान कोनो आइसक्रिम हो ओइसी देस्यो। मारिया सान कोनो आइसक्रिम ओइसी देस्यो भनेको चाहिँ मारियाजी यो आइसक्रिम मिठो छ नि भनेर चाहिँ सोधेको छ है। मारियालाई चाहिँ आइसक्रिम मिठो छ कि छैन भनेर चाहिँ मात्सुमोतो योसिकोले चाहिँ सोधेको छ। त्यस पश्चात मारियाले के भनेको छ हेरौँ। सोदेस्का, सोदेस्का भनेको चाहिँ साँच्चै ठिक छ भनेर चाहिँ भनेको हो। त्यस पश्चात मारियाले के भनेको छ भन्दाखेरि दाइएत्तो वा माता आसिता कारा सिमास, दाइएत्तो वा माता आसिता कारा सिमास भनेको चाहिँ डाइटिङ त फेरि भोलिदेखि गर्छु भनेर भनेको छ। र यसरी हाम्रो चाहिँ खाइवाको इन्डिङ भएको छ। एकचोटि हामी सरसर्ती खाइवालाई चाहिँ रिभिजन गरौँ, त्यसपछि थप चर्चा गरौँला है त। हाम्रो खाइवाको टपिक्स रहेको छ दाइएत्तो वा आसिता कारा सिमास। दाइएत्तो वा आसिता कारा सिमास चाहिँ हाम्रो टपिक्स रहेको छ। मिन्ना खानपाई, खानपाई। त्यस पश्चात मात्सुमोतो योसिकोले चाहिँ के भनेको छ भन्दाखेरि मारिया सान आमारी ताबी मास्ने, आमारी ताबे मास्ने। त्यस पश्चात मारियाले भनेको छ ए किनौकारा दाइएत्तो ओ सिते इमास, किनौकारा दाइएत्तो ओ सिते इमास। त्यस पश्चात मात्सुमोतो योसिकोले भनेको छ सोदेस्का वातासिमो दाइएत्तो ओ सीता कोतो गा आरिमास, सोदेस्का वातासिमो दाइएत्तो ओ सीता कोतो गा आरिमास। त्यस पश्चात मारियाले भनेको छ दोन्ना दाइएत्तो देशका, दोन्ना दाइएत्तो देशका। त्यस पश्चात मात्सुमोतो योसिकोले भनेको छ माइनिची रिङ्गो दाके ताबेतारी मुजु ओ ताकुसान नोन्दारी सिमासिता, माइनिची रिङ्गो दाके ताबेतारी मुजु ओ ताकुसान नोन्दारी सिमासिता। देमो मुरिना दाइएत्तो वा खारादानी एकुनाई देस्ने, देमो मुरिना दाइएत्तो वा खारादानी एकुनाई देस्ने। त्यस पश्चात मारियाले भनेको छ सोदेस्ने, सोदेस्ने। त्यस पश्चात मात्सुमोतो योसिकोले भनेको छ मारिया सान कोनो आइसक्रिम हो ओइसी देस्यो, मारिया सान कोनो आइसक्रिम ओइसी देस्यो। त्यस पश्चात मारियाले भनेको छ सोदेस्का, सोदेस्का दाइएत्तो वा माता आसिता कारा सिमास, दाइएत्तो वा माता आसिता कारा सिमास। यसरी चाहिँ हाम्रो खाइवाको एन्डिङ भएको छ। I hope तपाईँहरूले चाहिँ लेसन 19 को खाइवालाई नेपालीमा सजिलो तरिकाले बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।